So hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ 7:30तिर हुँदैछ। यहाँ चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चैमै छु। अनि आज चाहिँ मौसम अलि बिग्री बिग्रीकै जस्तो छ, बिहान एउटा हुस्सु हुस्सु लागिसक्यो। त्यसपछि चाहिँ आज चाहिँ भल मजा आइरहेको छ भन्नुभयो भने क्या, कहीँ जान पनि पाएको छैन। अब चाहिँ एकछिनमा निस्किन्छु होला। तल बजार पनि छ, उनीहरूसँग जान्छु कपाल सपाल काट्नलाई। आज कपाल झारिदिने विचारमा छु म। त्यसपछि चाहिँ अब चाहिँ म नास्ता खान्छु अनि त्यसपछि तपाईँहरूसँग मिल्छु।
सो गाइज, अहिले चाहिँ टक्क लगाएर म चाहिँ यहाँ छु, यो बजारभन्दा अलि एक किलोमिटर यता। अनि चाहिँ अब पानी पर्ला जस्तो छ, अब चाहिँ दह्रो पानी पर्छ, अब खतरा पानी। ल गाइज, अब चाहिँ म टक्क लगाएर पसलमा बस्छु। पानी अलिअलि पर्ने स्टार्ट भइसक्यो। सो गाइज, अहिले चाहिँ टक्क लगाएर म चाहिँ बजारबाट घर निस्किरहेको। सो गाइज, अहिले चाहिँ मैले चाहिँ टक्क प्याज टमाटर काटेर चाहिँ यो बनाउँदैछु, यो यसको सिमराको चटपटी बनाउँदैछु। अनि त्यसपछि चाहिँ मम्मी उता खाना पकाइराख्नु भएको छ। ठिक छ गाइज, यस्तै चलिरहेको छ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामी टक्क खानासाना खान्छौँ। यी डल्ले खुर्सानी, अनि त्यसपछि यो, अनि यो, अनि त्यसपछि यो खुर्सानी चाहिँ लास्ट पिरो हुन्छ अरे मम्मीले भन्नुभएको, पिरो हुन्छ भन्नु भएको छ। अब कस्तो हुन्छ यसको रियाक्सन चाहिँ खाएपछि हुन्छ, अहिले देखाउँछु म तपाईँहरूलाई। अब चाहिँ अहिले चाहिँ रेडी भइसकेको छ। अब यसलाई टक्क लाएर मिसाउनुपर्छ यसरी, यसमा नुन सुन सबै कुराहरू हालेर मेल्ट गरेर खानुपर्छ। म लास्टमा बनाएर देखाउँछु ल। त्यसपछि चाहिँ आजको भिडियो अलिक सर्ट भयो, किनभने मेरो आज अलिक काम थियो, त्यही भएर चाहिँ मैले पनि गर्न पाइनँ। अनि अहिले चाहिँ टक्क लाएर हामी खाँदैछौँ। म चाहिँ बवाल भएको छ, पिरो पनि भएको छ, यहाँ खुर्सानी पनि छ कि खतरा भएको छ। अनि चाहिँ मम्मी खाना पकाउँदै हुनुहुन्छ। अनि अब चाहिँ खानासाना खाएर सुत्नुपर्ने हुन्छ। भोलि आउनेछु न्यू न्यू ब्लगको साथ। आजको ब्लग यहीँ एन्ड गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला भन्न चाहन्छु। अनि हामीले चाहिँ एक महिनामा 500 फलोवर्स गेन हान्नुपर्ने छ। त्यसको लागि चाहिँ सपोर्ट देखाइदिनु होला सबैहरूले। आजको भ्लग यहीँ एन्ड हुन्छ। बाई बाई, जय नेपाल।